नेपाल र बंगलादेशबीच ऊर्जाका क्षेत्रमा सहकार्यका लागि गठित संयन्त्रको पहिलो बैठक आजबाट सुरु। बैठकको 5वटा मुख्य एजेन्डा। जलविद्युतमा लगानी गर्न नेपालको प्रस्ताव। प्रधानमन्त्री ओलीद्धारा विवादित संस्था युनिभर्सल पिस फाउण्डेसनबाट एक लाख डलर सहितको नेतृत्व र सुशासन पुरस्कार ग्रहण। पुरस्कार राशि सरकारी कोषमा दाखिला गर्ने घोषणा। र एसिया प्यासिफिक समिटमा सहभागी हुन आएका विदेशी पाहुनाको असर। चेम्बर एक्स्पोमा अवलोकनकर्ताको न्यून उपस्थिति। 5 करोडको मात्रै कारोबार भएको भन्दै आयोजक निराश।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र बंगलादेशबीच ऊर्जाका क्षेत्रमा सहकार्यका लागि गठित संयन्त्रको पहिलो बैठक काठमाडौँमा सोमबार सुरु भएको छ। नेपाल र बंगलादेशबीच गत साउनमा ऊर्जा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएपछि त्यसलाई कार्यान्वयनमा लैजान सोमबार काठमाडौँमा संयुक्त कार्य समूहको पहिलो बैठक सुरु भएको हो। समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपाललाई बढी हुने जलविद्युत किन्न बंगलादेश सहमत देखिएको हो। समझदारी अनुसार दुई देशबीच सहकार्यका लागि ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समिति र सहसचिव स्तरीय संयुक्त प्राविधिक समूह गठन गरिएको थियो। बैठकमा 5 एजेन्डाबारे छलफल हुनेछ। आज पहिलो दिन सहसचिव स्तरको प्राविधिक कार्यगत समूह र भोलि मंगलबार सचिव स्तरीय संयुक्त कार्यकारिणी समितिको बैठक बस्दैछ। बैठकको पहिलो दिन सोमबार सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकको नेतृत्व नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरे र बंगलादेशको तर्फबाट विद्युत, ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सहसचिव शैख फैजुल अमिनले गर्नुभएको छ। बैठकमा अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापारको मोडालिटी, जलविद्युतमा बंगलादेशको लगानी, माथिल्लो कर्णालीको विद्युत खरिद र नवीकरणीय ऊर्जामा सहकार्य गरेर 5वटा मुख्य एजेन्डामा छलफल हुने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव घिमिरेले जानकारी दिनुभयो।
There is a huge potential for cross-border power trade between countries like Nepal and Bangladesh due to varying seasonal and daily load curves during monsoon and dry season. In monsoon, Nepal is likely to have surplus power and Bangladesh can import power from Nepal due to its high domestic demand. We have a target to generate 15,000 megawatt of electricity in 10 years' time with an aim to allocate 5,000 megawatt of electricity for export. As of now, power purchase agreements with the private sector have been signed to the tune of about 5,500 megawatt, and as per the stipulated timeline in the PPA, all of them will have been commissioned by the next 5 years. By next 2 years, we will have surplus generation during monsoon period that usually lies from June to November. In this context, there are high prospects of cross-border electricity trade between Nepal and Bangladesh. We believe that the grid interconnection between Nepal and Bangladesh will be materialized through India's cooperation for providing the transit route for us.
बैठकमा विद्युत व्यापारका लागि झापा र भारतको भूभाग हुँदै अन्तर्देशीय प्रसारण लाइन र दुई देशबीचमा हुने ऊर्जा व्यापारबारे समेत छलफल हुन लागेको छ। त्यसैगरी यसअघि ऊर्जा मन्त्री वर्षमान पुनको बंगलादेश भ्रमण र ऊर्जाबारे समझदारीमा समेत नेपालले 1110 मेगावाटको सुनकोशी दोस्रो र 536 मेगावाटको सुनकोशी तेस्रोमा लगानीको लागि प्रस्तावित गरिसकेको छ। बैठकमा यी लगायतका बंगलादेशले नेपालको जलविद्युत आयोजनामा गर्न सक्ने लगानीबारे समेत छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित संस्था युनिभर्सल पिस फाउण्डेसनबाट एक लाख अमेरिकी डलर सहितको नेतृत्व र सुशासन पुरस्कार ग्रहण गर्नुभएको छ। इसाई धर्म प्रचारका लागि विख्यात युपीएफले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वर्ण पदक सहित एक लाख अमेरिकी डलरको leadership and good governance award नेतृत्व र सुशासनबाट पुरस्कृत गरेको हो।
मंसिर 15 गतेबाट काठमाडौँमा सुरु भएको एसिया प्यासिफिक समिटको समापन समारोहमा फाउन्डेसनको तर्फबाट प्रधानमन्त्री ओलीलाई पुरस्कृत गरिएको हो।
The citation, gold medal and $100,000 US.
पुरस्कार ग्रहण गर्दै प्रधानमन्त्री ओलीले पुरस्कार सरकारको सम्मानमा दिएकाले नेपाली युवा र बालबालिकाका क्षेत्रमा खर्च गर्न सरकारी कोषमा दाखिला गर्ने घोषणा गर्नुभयो। उहाँले नेपाली जनता र नेपाल सरकारलाई गरिएको सम्मान भएकाले पुरस्कार राशि सरकारी कोषमा दाखिला गरेर युवा तथा बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थालाई अगाडि बढाउने बताउनुभयो।
मलाई सम्मान गर्ने क्रममा सम्मान गर्ने संस्थाले $1 लाख को पनि सम्मान घोषणा गरेको छ। म त्यो $1 लाख को सम्मान, त्यो राशि, त्यो $1 लाख को राशि हाम्रा युथहरू र हाम्रा बालबालिकाहरूको भलाइको निम्ति सरकारले कोष गरेर कोष खडा गरेर काम गर्नका लागि अहिले यहीँबाटै त्यसलाई सार्वजनिक ढङ्गले सरकारमा दाखिल गरेको र एउटा कोष बनाएर काम गर्ने, मेरो निजी ढङ्गले काम नगर्ने, त्यो मैले देशका लागि प्राप्त गरेको हुँ, देशको जनताको तर्फबाट प्राप्त गरेको हुँ, त्यो जनतालाई सुम्पिएको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले सम्मेलन सफल भएको भन्दै आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले विरोध गरे पनि त्यसमा अल्झिन नहुने पनि बताउनुभयो।
अत्यन्तै सफल भएको छ। आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले गर्न सक्दछन्, हामीलाई त्यस्तो आधारहीन टिप्पणीहरूमा अल्झिनु छैन। यो कलरफुल विभिन्न आस्था ग्रुपहरू, विभिन्न जातिहरू, विभिन्न भाषाभाषीहरू, विभिन्न पहिरनहरूको, विभिन्न प्रकारका विश्वासहरू, तर हाम्रा कमन कुराहरूमा विश्वमा शान्ति छाउनुपर्छ भन्ने साझा कुरामा एक ठाउँ भएको यो जग्गा। विश्वमा शान्ति छाउनुपर्दछ, विश्वमा उन्नति हुनुपर्दछ, विश्वमा विकास हुनुपर्दछ, विश्वमा कलहको अन्त्य हुनुपर्दछ र विश्वका उपलब्धिहरू केहीको भागमा पर्ने होइन, सबैको भागमा उपलब्धि पर्नुपर्दछ।
दुई दिने सम्मेलन आइएनजीओको कार्यक्रम भएको भन्दै व्यापक आलोचनापछि सरकार सम्मेलनको सहआयोजकको भूमिकाबाट पछि हटेको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विवादित संस्थाले प्रदान गरेको पुरस्कार प्रधानमन्त्री ओलीले ग्रहण गरेको भन्दै विरोध गरेको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
एसिया प्यासिफिक समिटमा सहभागी हुन आएका विदेशी पाहुनाको असर चेम्बर एक्स्पोमा देखिएको छ। युनिभर्सल पिस फाउन्डेसनले आयोजना गरेको एसिया प्यासिफिक समिटमा सहभागी हुन आएका विदेशी पाहुनाको चहल पहलका कारण सवारी आवत जावतमा समस्या देखिएपछि काठमाडौँको भ्रिकुटी मण्डपमा भएको नेपाल चेम्बर एक्स्पो अवलोकनकर्ता विहीन जस्तै बन्न पुगेको छ। आयोजक नेपाल चेम्बर अफ कमर्सले 5 दिने एक्स्पोमा कारोबार 4-5 करोड रुपियाँको भए पनि अवलोकनकर्ता अनुमान गरेका भन्दा निकै कमले मात्र अवलोकन गरेको बताएको छ। एक्स्पोको अवधिमा सार्वजनिक बिदाको दिन केही चहल पहल देखिए पनि अन्य दिन अवलोकनकर्ता निकै कम उपस्थित भएपछि आयोजक निकै निरुत्साहित भएको छ। एक्स्पोका संयोजक राष्ट्रभूषण चाकुबजीले एसिया प्यासिफिक समिटमा सहभागी हुन आएका विदेशी पाहुनाको असरले अवलोकनकर्ता नआउँदा व्यापारमा असर परेको बताउनुभयो।
समग्रमा भन्ने हो भने यसपालिको जुन किसिमले हामीले अपेक्षा गरेका थियौँ त्यति राम्रो चाहिँ भएको जस्तो त महसुस हामीले पनि गरेका छैनौँ। र कारोबारको हकमा भनेदेखि चाहिँ लास्ट इयरभन्दा पनि यसपालि अलि बढी नै भएको देखिन्छ। अरू विभिन्न किसिमको सामानहरूले गर्दाखेरि कारोबार चाहिँ बढाएको छ, तर भिजिटर चाहिँ खै हामीले पनि गेस गर्न सकेनौँ कुन कारणले हो। वा भिजिटर स्याटरडे चाहिँ अलिकति राम्रै थियो, अनि जुन अब फर्स्ट डे ओपनिङले गर्दाखेरि अलिकति डिस्टर्ब भयो।
सेकेन्ड डे टिचर स्ट्राइकले गर्दाखेरि डिस्टर्ब भएको कारणले पनि अलिकति कारोबारमा अलिक कम भयो कि जस्तो महसुस चाहिँ भइरहेछ। यसमा खास गरेर चाहिँ यो एसिया पेसिफिक समिट पनि यही टाइममा परेको र ट्राफिकको प्रब्लमले गर्दा पनि अलिकति भिजिटर कम भएको हो कि भन्ने महसुस चाहिँ हामीले गरिरहेको छौँ।
एक्स्पोका संयोजक चाकु बजेले भारत, बंगलादेश, पाकिस्तान लगायतका देशहरूको सामान अवलोकनकर्ताले रुचाए पनि नेपाली सामानको भने धेरै कारोबार नभएको गुनासो गर्नुभयो।
नेपाली सामान चाहिँ त्यति हेरिदिएन, रुचाइदिएन भन्ने गुनासो पनि छन्, नभएको होइन। अब मेनली अब इन्डिया, बंगलादेश, पाकिस्तान र म्यानमारको सामान चाहिँ धेरै नै बिकेको हामीले महसुस गरेका छौँ र उनीहरूले भनेका पनि छन्। र नेपाली प्रडक्टमा पनि अब गार्मेन्ट एसोसिएसनले पनि राखेको छ, उसको पनि राम्रै सेल भएको छ। भन्दाखेरि समग्र रूपमा अब कारोबार राम्रै भएको छ भन्न फेरि केही फरक पर्दैन जस्तो लाग्छ। अहिलेसम्म 3-4 करोडको हाराहारीमा चाहिँ व्यापार भयो होला भन्ने महसुस गरेको छु।
मङ्सिर 13 गते सुरु भएको एक्स्पोमा 190वटा स्टल थिए। ती स्टलमा जाडोका कपडा, मोबाइल, गाडी, स्वास्थ्य उपकरण लगायत वस्तु राखिएका थिए। स्टलवालाहरूले ग्राहकलाई आकर्षित गर्न 30% सम्म छुटको व्यवस्था गरेका थिए। साताको दोस्रो दिन शेयर बजारमा कारोबार रकम उच्च भए पनि शेयर बजारमा सुधारको संकेत भने देखिएको छैन। बितेका कारोबार दिनहरूमा फराकिलो अन्तरले झर्ने गरेको बजार सोमबार भने हरियो देखिएको छ। नेपाल बैंकका कारण कारोबार रकम उच्च भए पनि शेयर बजारमा सुधारको संकेत भने देखिएको छैन। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 0.90 अङ्कले बढेर 1131.73 अङ्कमा पुगेको हो। 1130.63 अङ्कमा ओर्लिएको हो। 156 कम्पनीका 21 लाख किता सेयर 63 करोड 79 लाख रुपियाँमा कारोबार भएको छ। कुल कारोबारमा नेपाल बैंकको हिस्सा करिब 50% रहेको छ। नेपाल बैंकको मात्र 32 करोड रुपियाँको सेयर किनबेच भएको छ। पहिलो एक घण्टा सूचक सामान्य देखिएको थियो। एक घण्टापछि तीव्र गतिमा बढेको शेयर बजारले 1143 अङ्कसम्म छोएको थियो। करिब पौने एक घण्टा बढेको बजार त्यसपछि भने बिस्तारै घट्न थालेको थियो। कारोबारको अन्तिम 5 मिनेट रातो भएको बजारले अन्तिम समयमा झिनो अङ्कको वृद्धि कायम गरेको हो। उपसूचक मिश्रित देखिएका छन्। 11 समूहको कारोबारमा 7 उपसूचक घटेका छन् भने 4 बढेका छन्। सबैभन्दा बढी लघुवित्तको 0.65% घट्यो भने निर्जीवन बीमा समूह 1.84% बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र बंगलादेशबीच ऊर्जाका क्षेत्रमा सहकार्यका लागि गठित संयन्त्रको पहिलो बैठक आजबाट सुरु। बैठकको 5वटा मुख्य एजेन्डा। जलविद्युतमा लगानी गर्न नेपालको प्रस्ताव। प्रधानमन्त्री ओलीद्वारा विवादित संस्था युनिभर्सल पिस फाउण्डेसनबाट 1 लाख डलर सहितको नेतृत्व र सुशासन पुरस्कार ग्रहण। पुरस्कार राशि सरकारी कोषमा दाखिला गर्ने घोषणा। र एसिया प्यासिफिक समिटमा सहभागी हुन आएका विदेशी पाहुनाको असर। चेम्बर एक्स्पोमा अवलोकनकर्ताको न्यून उपस्थिति। 5 करोडको मात्रै कारोबार भएको भन्दै आयोजक निराश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।